फेरि आयो भिडियो। मैले यो भिडियोको टाइटल हालेको छु धर्म के हो, धर्म के हो है। तपाईँ धर्म के हो, धर्मको उद्देश्य के हो। धर्म भनेको मैले हालेको हालै छु भिडियोहरू, हालेको हालै छु है, हालेको हालै छु भिडियोहरूमा। तपाईँहरूले हेर्न जरुरी छ, बुझ्न जरुरी छ, किनभने भगवान कल्की आउने, जिसस क्राइस्ट आउने, तपाईँहरूलाई त्राई त्राई बनाउन। हेर्नुहोस्, धर्मको मूल उद्देश्य, धर्म हराएपछि कस्तो हुन्छ समस्या। धर्म भनेको के हो भने तपाईँको जन्म भगवानलाई माया गर्न जन्मेको है, तपाईँ अरू केही पनि होइन, क्लियर छ, सजिलो। भगवानलाई स्वार्थी देखेर देख्नु, जेस दिसै देख्नु मतलब छैन के, बुझ्नुभयो नि। तपाईँलाई जीवन दिनुभएछ, तपाईँलाई सुख जीवन भनेर दिनुभएछ, तपाईँलाई भीषण आनन्द आइछ, मर्नै मन छैन, 27 तहको स्वर्ग बनाउनु भएछ जुन जरुरी नै छैन। तपाईँलाई भर्खरै मार्न सक्नुहुन्थ्यो 100 वर्षको जीवन दिएपछि, अनि यसैलाई भजन गराएर अनि त्यसपछि यो भजन गर्ने अनि मरेर जाने, अनि त्यसपछि तपाईँको जीवन अन्त्य गर्न सक्नुहुन्थ्यो। तर 1700 शङ्ख वर्षसम्म जीवन दिनुहुन्छ। तपाईँ यस्ता जति पनि जन्मन्छन्, एक थोपा पानीबाट 5000 शङ्ख अणु जन्मन्छन्। हामी सम्पूर्ण ब्रह्माण्डमा जन्मेको एक थोपा पानीबाट जन्मेको है। 1700 शङ्ख वर्षसम्म विश्राम नगरी काम गरेर बस्नुभएछ, 27 थरीका स्वर्ग बनाउनु भएछ। यहाँ चाहिँ स्वर्ग है, स्वर्ग बनाउनु भएछ। त्यो स्वर्ग यहाँबाट यो 100 वर्षको जीवन छ, सुख जीवन हो, यहाँ दुःख र सुख बनाइएको छ। स्वर्गमा 1 लाखबाट सुरु हुन्छ, 1 लाखबाट भजन मात्र गरेर माया गर्ने मात्र 11 निलसम्म पुगिन्छ। 11 निलसम्म पुगेपछि तपाईँ तल झर्नै पर्छ फेरि है, झर्नै पर्छ, तपाईँ मानिस हुनै पर्छ। अब त्यो बिचमा तपाईँ 11 निलसम्म बस्न पाउनु सक्नु तपाईँको खुबी हो कुरो। तपाईँले कतिको माया गर्नुहुन्छ, कतिको भजन गरेर माथि पुग्नुहुन्छ, त्यो तपाईँको खुबी हो कुरो। तर जबसम्म तपस्या गर्नुहुन्न है, तबसम्म तपाईँले मुक्ति पाउनुहुन्न। त्यो कर्मको बन्धन हो, तपाईँले त गर्नै पर्छ। अनन्य भक्ति गरेर अनि पुनर्मिलन भएर देख्नै पर्छ एकचोटि है। एकचोटि देखेपछि सधैँ देख्न पाइन्छ, फेरि ज्ञान हुन्छ। अनि ज्ञानले कसरी देख्ने, उडेर जाने, शरीर ज्ञान पाउनुहुन्छ। अनि भगवान्लाई देख्नलाई उडेर जाने, देख्ने, नदेख्ने, यी आँखाले देखिँदैन, देखिन्छ। भगवान्ले सबै तपाईँलाई 500वटा ज्ञान, आश्चर्यचकित, तपाईँले कल्पनै गर्न नसक्ने ज्ञान दिनुहुन्छ। त्यही हो ज्ञान भनेको। तर तपाईँले बुझ्नुभएछ, नमस्ते सन्चै हुनुहुन्छ, आज हाम्रा आउनुभयो भनेर मिठो बोलीलाई ज्ञान भन्नुभएछ। त्यो पनि ज्ञान हो क्या, हुन त त्यो पनि ज्ञानै हो। त्यही भएर भ्रमित छ क्या, तपाईँ झुकिनु भएछ, कसैलाई थाहा छैन ज्ञान के हो भन्ने। हालेको हालेको छु, पताउँदै पताउन्न। तपाईँले त्यो विमान भन्ने हेलिकप्टर 1 सेकेन्डमा बनाउनु मिल्छ का? 1 सेकेन्डमा भगवान्ले ज्ञान दिएपछि कम्प्युटरमा जसरी कपी पेस्टहरू हुन्छ नि, 1 सेकेन्डमा हेलिकप्टर तयार हुन्छ, 1 सेकेन्डमा हवाई जहाज तयार हुन्छ। अब त्यो पताउनु नपताउनुहोस् है, मैले के भन्ने हो र है। एनिवे, तपाईँको जन्म भगवान्लाई माया गर्नका लागि भएको, किनभने भगवान शून्य नै शून्यमा हुनुहुन्छ। एउटो भगवान हुनुहुन्छ जो अविनाशी हुनुहुन्छ। अविनाशी भगवानको ज्ञानै ज्ञान छ, अरू केही पनि छैन। भगवान दया माया करुणाको असीमित, असीमित दया, असीमित माया, असीमित करुणा हुन्छ, जसले दिएको दिए, दिएको दियो, केही पनि लिनुहुन्न। यो सृष्टि होइन, अर्को सृष्टि अरे छोरै छोरी पाएर बस्ने हो, अर्कोलाई जन्म दिने हो, उपाय छैन है। त्यसपछि पनि फेरि माया गरेर बस्ने हो, हेरेर बस्नुहुन्छ। तपाईँले दिन एकचोटि नसम्झे पनि तपाईँलाई एकै दिन शङ्खचोटि, शङ्खौँ शङ्ख, सय शङ्ख एकैचोटि सम्झिनुहुन्छ। एउटो व्यक्तिलाई है, सम्पूर्ण व्यक्तिलाई हरेक दिन शङ्खौँ शङ्खचोटि सम्झिनुहुन्छ। मैले शङ्खौँ शङ्ख यो हिसाबले भने कि त्यहाँभन्दा ठुलो मैले भन्न नजानेर हो। अब तपाईँलाई भन्दा भन्दा शङ्खको पछाडि अरबवटा शङ्ख झुन्डाउने, अब शङ्खबाट सुन्न त्योतिर नजाम के, मैले सजिलोलाई भन्नको लागि शङ्ख भनेको एकाइ दुवाईबाट सबभन्दा शङ्ख 10 शङ्ख, बस त्यति भएको भएर त्यसरी भनेको। एनिवे है, अब 1700 शङ्खसम्मको जीवन छ। तपाईँलाई स्वर्ग त्यत्रो तयार गर्नु पर्दैन। 1 लाखबाट 2 लाख, 4 लाख, 8 लाख, 16 लाख गरी गरी जानुभएछ, त्यो दिनै पर्दैन। काम गरेर बस्ने हो। तपाईँले एकछिन विश्राम गर्दा बित्तिकै अब भगवान्लाई तपाईँले निर्दय देख्नुभयो, मायाका लागि बनाउनु उताबाट फल दिनुभएछ। तपाईँलाई ध्यान गर्ने भने 35 थरी फल पाइन्छ। तपाईँलाई पैसाको पिठो ल्याएर दिए मात्र दिएको देख्नुहुन्छ, नत्र दिएको देख्नुहुन्न। बाबुआमा मरेपछि बाबुआमा नै हुन्न, अनि त्यसपछि जाने भगवान् नभई उपाय हुन्न। अर्को जीवन नभई तपाईँ जानुहुन्छ स्वर्ग, भगवानै चाहिन्छ, फेरि भगवान चाहिन्छ। बाबुआमा साथीभाइ सबलाई छोड्ने हो, फेरि अर्को जन्ममा अर्को बाउ हुन्छ, अर्को हुन्छ। जनावर हुँदा जनावर हुन्छ, कमिलो कमिलो बाउ, कमिलो कुकुर बाउ, खच्चड खच्चड बाउ, गधा गधा बाउ, गुएग्रो गुएग्रो बाउ, त्यसैलाई बाउ त्यसैलाई आमा भनेर हिँड्नुपर्छ है। अनि को अब भगवान भगवान उपाय छैन है। अब त्यस्तो भगवानलाई तिमीहरूले बिर्सेर अनि त्यही भगवानलाई बिर्सेपछि यतातिर पापै पाप हुन्छ। अनि जिसस क्राइस्ट आएर नमस्ते मिठो भनेर तपाईँलाई स्वर्ग तारिदिनुहुन्छ होइन। जिसस क्राइस्ट आएर त्राई त्राई बनाउन आउने हो है। कल्की अवतार आउनु त्राई त्राई बनाउन आउने हो, धर्मको स्थापना गर्न आउने हो है। त्यही भएर धर्मको मूल उद्देश्य राम्रोसँग बुझ्नुहोस्। संसारभरि सबै धर्म छन् है। क्रिस्चियन धर्म बुझ्ने हो तपाईँले धेरै धर्म छन् भन्ने बुझ्ने होइन का। तपाईँले बुझ्नुभएको छ धेरै धर्म छन्, यो धर्म ऊ धर्म त्यो धर्म त्यो धर्म, सबै धर्मको उद्देश्य के रहेछ त नि? त्यो मुसलमान धर्मले नि भगवानकै पूजा गर्न खोजेको हुन्छ, भगवान बुद्धको नि त्यसले पनि गर्नु त भगवान गर्नलाई त्यसले भगवान बुद्धलाई भगवान मानेर गरिछ, तर गर्न पर्ने त भगवानलाई नै भगवान मानेर गर्नु पर्ने त भगवान बुद्धलाई गरिछ, गर्न त आखिर भगवानलाई नै गरेको भनेपछि पूजा गर्ने रहेछ।
भगवानलाई माया गरेर त गरेको त तिनीहरूले नि माया गरेका हुन्, भगवान बुद्धलाई पूजै गरेका हुन् भनेपछि त्यही गर्ने रहेछ। भनेपछि धर्मको मूल बुँदो के रहेछ त नि भनेपछि भगवानलाई माया गर्ने, भगवानलाई पूजा गर्ने, भगवानको प्रशंसा गर्ने, भगवानको जय जयकार गर्ने, भगवानको भक्ति गर्ने, बस त्यही हो धर्म है। त्यसपछि त्यो धर्मको फल पाउने धर्म भयो। यताबाट पनि तपाईँ सत्य धर्म र न्यायको बाटो हिँड्न पर्यो। अब धर्म त यो भइहाल्यो भनिहाले, फेरि उतापट्टिबाट सत्य र न्यायको बाटो पनि हिँड्दाखेरि लाउने धर्मै हो है। तपाईँ स्वर्ग जानलाई ठिक छ, तपाईँलाई भगवानको माया लाउन्न भने ठिक छ, भगवानको माया नगर्नु, तपाईँ स्वर्ग जान पाउनुहुन्छ, बाटो छ क्या अर्को पनि। तपाईँ दयालु भएर अरूलाई दिन दुखीको सेवा गर्दै हिँड्नुहोस्, दान दक्षिणा दिनुहोस्, काम गर्नुहोस्, मजाले पैसा कमाउनुहोस्, अनि सात्विक ज्ञान, फलको अपेक्षा नगरिकन। फल मैले मलाई दान दक्षिणा दिँदाखेरि कुनै नेतालाई लगेर दिएपछि मैले यसलाई 1 लाख रुपियाँ दिन्छु, अनि 1 लाख रुपियाँ दिएपछि त्यसले मलाई फलान मेरो जागिर दिलाइदिन्छ अथवा ऊ भनेर होइन क्या, कुनै नेता होस् कि कुनै केही अपेक्षा नराखिकन उसलाई उसको कल्याण छ भने त्यसरी दिनु, त्यसरी दिँदा पनि स्वर्ग जान पाइन्छ, कन्फर्म हो है। किताबमै लेखेको छ, भगवान बुद्धले भनेर जानुभएको छ, जसले त्यो चाहिँ गरेर जान्छ ब्रह्मलोकमा जन्मनु पाइन्छ अरे, अझ माथि जान पाइन्छ, अझ माथि जान पाइन्छ के। तपाईँ जाने भनेको त तपाईँले भगवानलाई माया गरेर 33 कोटी लेभलबाट जाने हो माथि है। तपाईँले दान दक्षिणा दिनुभयो अझ माथि जान पाइन्छ, तर यताबाट तपाईँले लगानी यतातिर गर्नुभयो भने झन् माथि जान पाउने अपर्च्युनिटी छ, उहाँ गएर अनि गरेको गरेको बढेको बढेको पाइन्छ। त्यही भएर बुझ्नुहोस्, संस्कार सँगसँगै जाने हो। तपाईँले अहिले यो जन्ममा संस्कार बसाल्नु भएन भने संस्कार सँगसँगै जान्छ, अरू केही पनि जान्नु त कर्म र आफूले गरेको कर्म र संस्कार जाने हो है। अब अहिले पूजा प्रार्थना ध्यान भक्ति गर्ने भयो भने तपाईँ 11 नील वर्षसम्मको जीवन होइन, 1700 शङ्ख वर्षको जीवनसम्म तपाईँ भगवानको भक्ति भजनमा रमाउनुहुन्छ, त्यसैमा आनन्दित। होइन भने तपाईँ जाने नर्क, खुरुखुरु नर्क, पृथ्वी नर्क, पृथ्वी तलमाथि हजार लाख करोडचोटि जन्मिन्छ। 1700 शङ्खसम्म 100 वर्षको जीवन हुँदा कतिचोटि हुन्छ आफै हिसाब गर्नुहोस् है। नत्र यही भएर भ्रमित भएर अनि भीष्म पितामह जस्तो भ्रमित भएर अनि पीडै पीडा मर्ने हो। त्यही भएर धर्म भनेको क्लियर भन्ने मैले कुरो त्यही हो है। अब भगवान दयालु मायालु करुणामय, हेर्नुहोस् सबै दिने भगवानले हो, सृष्टि गरेको भगवानले हो, भगवानको शरीर हो। तपाईँले बुझ्न जरुरी छ, भगवान लुक्नु भएको मात्रै हो। तपाईँले देख्दाखेरि तपाईँ हामी तुच्छ हुन्छौँ, बुद्धि भएको अपमानित गर्नुहुन्छ भनेर अपमान गर्छन् है, देख्दाखेरि मान मर्यादा गर्दैनन् भनेर लुकेर बसिएको, अरू केही पनि होइन। यो सृष्टि ज्ञानको खेल हो। जबसम्म तपाईँले ज्ञानबाट भित्रबाट बुझ्नुहुन्न नि, भगवान भनेको यो एउटा सृष्टि हो। सृष्टि भनेको एउटा भगवान हुनुहुन्छ, उसका धेरै सन्तान छन् है, उसका धेरै सन्तान छन्। धेरै सन्तान भएकोले घर घर जान मिलेन, अनि जन्म दिनुभएछ, अनि हामीले चाहिँ ज्ञानबाट बुझ्ने हो, उहाँले हो सृष्टि गरेको, बाउले गरेको होइन, मरेर जान्छ स्वर्ग जानु छ, फेरि किताबमा लेखेको छ। अब बुझ्ने हो, जसले भक्ति गर्छ उसैले नजिक हुन्छ, जसले माया गर्छ ऊ नजिक हुन्छ। तपाईँको बासी त तपाईँले माया गरेर नजिक हुनुहुन्छ, नेतोसँग माया जो नजिक हो त्यही नजिक हुन्छ, जसले नजिक भयो उसले उन्नति प्रगति गर्छ, जीवनमा फल खान्छ। त्यही हो, इजी छ है। त्यति बुझेपछि अब माया नगरिकन कहिले कसैले 17 27 शरीरसँग बनाउँछ, स्वर्ग बनाउँछ? तपाईँलाई 100 वर्षको जीवन दिएर उहाँ ठेगान लाउन नसक्ने हो र? 100 वर्षको जीवन दिएपछि सकियो भन्न नसक्ने हो र? भगवान्ले नसकेर तपाईँ अहिले पापी भएर हिँड्नुहुन्छ। तपाईँलाई भगवान्ले माया गर्नु जन्म दिनुभयो भने मैले भने, अब भनिसकेपछि तपाईँले माया गर्नुहुन्न होइन, के तपाईँले ठेगान लाउन नसकेर हो र? तपाईँले विगतदेखि नै कहिल्यैदेखि पाप हराएको, धर्म हराएको, त्यो ठेगान मान्छेलाई ठेगान लाउन नसकेर हो र? दयाले मायाले त करुणाले भित्रपट्टिबाट है, छोराछोरीलाई जन्म दिइसकेपछि जसरी छोराछोरीलाई जन्म दिएपछि छोराछोरीको माया लाउँछ, स्वास्नीलाई जन्म स्वास्नी नहुँदै नदेख्दै माया लाउन्न, बाटा हिँड्ने कि राम्री केटी अथवा एउटा राम्रो केटो रहेछ भने देखेपछि माया लाउने हो है, छोराछोरी पाएपछि माया लाउने हो, मामा फुपू हुन् कि साथीभाइ सङ्गत गरेपछि माया लाउने हो। त्यसरी नै भगवान्ले तपाईँलाई जन्म दिएर आफ्नो मुटुको टुक्रो भन्दा बढी माया गरेर भन्नुहुन्छ। तपाईँलाई थाहा छैन, तपाईँले तपाईँको भाषामा बोलेर हुन्छ र तपाईँ त अज्ञानी हो, पशु सरह हो, तपाईँको त बुद्धि छैन। कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ। यो भाषा बोलेको कसले हो? ज्ञानीले बोलेको, मैले बोलेको होइन। मैले किताबमा पढेको छु, ज्ञानीले कसो गर्छन्, भगवान्लाई सम्मान गर्दाखेरि, भगवान्लाई देख्दाखेरि ताज लागेको शिरमा लागेको मुकुट हुन्छ, मुकुट फुटालेर सर्लक्क भैँमा ढोक्छन्। तर तपाईँको अपमानले एकचोटि नमस्ते गरेर खोज्दैन कि बिहान उठेर। अनि तपाईँ जस्ता तुच्छ व्यक्तिसँग अनि भगवान् देखिन आउने घर घरै, सृष्टि गर्ने भगवान् जो ज्ञानै ज्ञानले भरिपूर्ण हुन्छ। शरीरहरू तपाईँ एउटा अणु हो, भगवान्को शरीर तपाईँको शरीरभन्दा कति गुणा ठुलो छ। एक थोपा पानीबाट 5000 शङ्ख, एक बाल्टी पानीबाट हिसाबै निस्किन्न, हिसाबै निस्किन्न। एउटा घर पानीबाट कति हुन्छ हुन्छ, एउटा गाविसबाट कति हुन्छ हुन्छ थाहै छैन, अनि जिल्लाबाट कति हुन्छ थाहै छैन, हिसाबै निस्किन्न। अनि अञ्चल, अनि क्षेत्र, अनि नेपाल, नेपालभन्दा ठुलो 22 गुणा ठुलो इन्डिया, त्योभन्दा 3 गुणा ठुलो अमेरिका, अनि फेरि अस्ट्रेलिया, अनि फेरि अन्टार्क्टिका, अनि फेरि युरोप, अझै ठुलो, अनि संसार, अनि त्योभन्दा 3 गुणा ठुलो पृथ्वी, त्योभन्दा 400 गुणा ठुलो सूर्य, अनि त्योभन्दा ठुलो अझ 1.3 ट्रिलियन अरब गुणा ठुलो यही ग्यालेक्सी, अनि त्यस्ता ग्यालेक्सी कतिवटा फेरि त्यस्ता अरबौँ ग्यालेक्सी हिसाब निस्किन्छ। अनि त्योभन्दा 40 गुणा ठुलो भगवान। अनि तपाईँको औकात हेर्नु त कति रहेछ, अनि औकात नभएर ए बाबा अनि मै हुँ ठुलो, भगवान्भन्दा मै ठुलो भनेर हिँड्नुभएछ के है। उही भगवान्ले दिएको जीवनलाई यो सृष्टि आभारी हुने हो के। जब कृतज्ञ हुनुहुन्छ नि मनबाट तपाईँले फल पाउनुहुन्छ, त्यही कृतज्ञ हुनका लागि गरिएको। जन्म दिएपछि जसरी तपाईँले बाबाआमालाई माया गर्नुहुन्छ बस त्यही हो खोजेको भगवान्ले। नत्र तपाईँको दिमागले सोच्नुहोस्, कमन सेन्स भनेको त्यही ज्ञानले त सोच्न सक्नु भएन है, कमन सेन्सले सोच्नु। सुन्ने नै सुन्ने भगवान् हुनुहुन्छ, जसलाई टाइम पास गर्न गाह्रो भयो है, त्यत्तिकै बस्नु, कसरी बस्नु, ब्रह्माण्ड पनि छैन, केही पनि छैन, खाली छ, जो अविनाशी हुनुहुन्छ ज्ञान छ। अब के गर्ने, छोराछोरी पाउने, तिनीहरूलाई माया गर्ने, आउनुहरूलाई माया गर्छन्, सजिलो छ नि। अनि माया नगरिकन बस्नुभएछ। अनि यो सबै दिने पृथ्वीमा यो खाना बस्न व्यवस्था दिएको माया नगरेर हो। अनि यो आनन्द तपाईँलाई सुख जीवन भन्नुभएछ, तपाईँलाई भीषण आनन्द आइछ, मर्नै मन लाउने जीवन दिनुभएछ है। अनि यो अन्त्य माया नगरेर हो, तपाईँलाई दुःख तपाईँ हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् है, तपाईँ जब जब दुःख पर्छ तपाईँले भगवान्लाई सम्झिनुहुन्छ, उपाय नभएर भने तपाईँलाई दुःख दिएर बाध्य पारेर माया गर्न सक्नु, माया गर्ने बनाउन सक्नुहुन्थेन भगवान्ले। मान्छे हो र भगवान् तपाईँलाई बाध्य पारेर माया गर्न सक्ने बनाउनुहुन्थेन। तपाईँ जब जब अप्ठ्यारो पर्छ त्राई त्राई, अब जिसस क्राइस्ट आएर कल्की अवतार त्राई त्राई परेपछि माया गर्छन्, बाध्यताले माया गर्छन्। त्यो भगवान्ले पहिल्यै पार्न सक्नुहुन्थेन होला, गर्न नसकेर हो र, ठेगान लाउन नसकेर हो र। त्यही भएर आँखा खोल्नुहोस् के, तपाईँको उपाय छैन। एक त तपाईँलाई स्वर्ग जानुपर्छ, उपाय छैन है, तपाईँले माया नगरी उपाय छैन। अब अहिलेसम्म तपाईँलाई माफी छ है यतिसम्म। अब कुनै पनि व्यक्तिले आएर अझसम्म मान्छेहरू हुस्सु भएर हिँडेका थिए, भगवान्ले कसैलाई किन सृष्टि गर्नुभएछ थाहा थिएन, थिएन त थिएन, राम्रै भयो, केही भएन है, नराम्रो भयो तर राम्रै भयो है। अब थाहा पाइसकेपछि तपाईँको मनमा कमन सेन्स हो त नि है, भगवान्लाई पनि माया चाहिन्छ है, हो त कसले माया गर्छ, हामी नै हो सन्तान, ठिकै हो कुरो। अब माया गर्न गाह्रो छैन, बालाई पनि माया गर्दै गर्छु, भगवान्लाई पनि माया गर्दै गर्छु, मनमा नै बोल्ने हो, मनमा नै कुरा गर्ने हो, गैजरी मुजुरा बजारमा मूर्ति जान पर्दैन, मनमा नै भजन गर्ने हो, हरे कृष्ण हरे राम भनेर भजन गर्ने हो है, मनमा नै गर्दै हिँड्छु भनेर स्वीकार नगरेर तपाईँ भगवान्लाई माया गर्दिनँ, मैले भगवान्लाई किन माया गर्ने, बरु स्वास्नीलाई माया गर्छु, स्वास्नीलाई छोरोलाई माया गर्छु, त्यो स्वास्नी पनि बनाइदिएको भगवान्ले हो, त्यो छोरोलाई माया गर्छु, छोरो बनाएको पनि भगवान्ले हो है। केही पनि नदेखिएर कृतज्ञ नहुने, आभारी नहुने, अनि त्यस्तालाई त्यो आभारी हुन नदिने, भगवान्प्रति आभारी नहुनेले म प्रति आभारी हुन्छ होला, भगवान्प्रति आभारी नहुने स्वास्नीप्रति आभारी हुन्छ होला, भगवान्प्रति बाहिरपट्टि त आभारी देख्ने भयो देखिन त किन आफ्नो स्वार्थपूर्तिका लागि स्वास्नीलाई ठोक्न पाइन्छ भनेर, स्वास्नीले चाहिँ लोग्नेले ठोक्न दिन्छ अनि आनन्द आउँछ भनेर, त्यो स्वार्थपूर्तिका लागि आनन्द आउने र त्यसैका लागि अनि मेरो स्वास्नी मेरो लोग्ने भन्दै हिँड्ने हो। नत्र भने केही पनि नगरेको भगवान्लाई त सबै दिएको, तर केही पनि नगर्ने भगवान्लाई त माया गर्नु पर्ने होइन, बुद्धि आउनु पर्ने होइन। घरा पालेको कुकुरले तपाईँलाई माया गर्छ, घरा पालेको कुकुरले माया गर्छ, कुकुरले कुकुरले पालेको जति जम्मैले माया गर्छन् है, पालेकाले पाल्न मिल्ने जति जनावरले है। अनि तपाईँलाई भैँसी पाल्नुभएछ, गाई पाल्नुभएछ, अनि खेतीपाती गरेर जाने अथवा बाहिर हिँड्छ, मेरो भैँसी भोकायो कि मेरो भैँसीले घाँस खान कि भन्ने तपाईँको चेतना त्यस्तो आउने। अनि भगवान्प्रति जो पूजनीय भगवान्प्रति जीवन दिनेप्रति तपाईँको नआउने। भगवान कसम यस्तो बुद्धि भएका र यस्तो मन अरेकालाई त मैले गर्दन छिनाल्छु कहाँ, मलाई भगवान्ले शक्ति दिनुभयो भने म गर्दन छिनाल्छु, 10 वर्षदेखि तपस्या भनिछु है, मैले गर्दन छिनाल्छु जीवनै दिन्न कहाँ, तर त्यो भगवान्ले दिनुहुन्छ क्या। फेरि समस्या के छ भने भगवान्को मैले गर्न सक्दिनँ, भगवान्भन्दा म शक्तिशाली छैन है, चाहे त मेरो परिवारै नहोस्, कोही जोसुकै होस् क्या, गर्दन छिनाल्छु क्या मैले है। त्यही भएर अब भनिसकेपछि भगवान्लाई माया पर्छ। एक त ए हो त है, हामी त हुस्सु भइएछ है, कस्तो हामीले विचारै नपुऱ्याएको, भगवान्लाई नि माया चाहिन्छ, हामीले त किन गर्नु सोचिएकै रहन्छ ल हेर न हामी त भनेर हिँड्न पर्ने ठाउँमा है, एक नम्बर एकमा। अनि दोस्रो आफूले त्यसरी माया गर्दा फल पाउने हो आफैलाई है, ध्यान गरे आफैलाई 35 थरी फल पाइन्छ, माया गरे उसो रोग लाउन्न है, रोगै नलाउने जीवन पाइन्छ। भगवान रामका पाला 100 वर्ष मान्छेले भजन गर्थे, 100 वर्ष भजन गर्ने, 100 वर्ष बाँच्थे, बाँचुन्जेल भजन गर्ने माया गर्ने रोगै लाउँथे र किताबमा लेखिएको छ है, रोग लाउने त्यही भएर हो। पञ्चतत्व नघुमेपछि र माथि माथि गएन भने रोग लाउने हो, शरीरमा चक्र हुन्छन् है, त्यसैका आधारमा कर्मको फल दिएको हुन्छ, यसरी रोग लाउन्न।
अनि पैसाको पछि हिँडेको छ, बिहान उठेर पैसाको पूजा गरेको छ, मरेर लान्छ के, मरेर जान्छ केही, स्वर्ग किन्ने होइन, भगवानलाई पैसा चाहिएको छैन, पैसाले स्वर्ग किन्न पाइँदैन। अब त्यस्तो भएपछि यतातिरबाट है अब हामी हुस्सु भइएछ, माया गर्छु म हो सही कुरो भन्नको सट्टो है, अनि भगवानले दिएको देखेर कृतज्ञ भएर आभारी भएर माया गर्न पर्ने था है। 1 लाख रुपियाँ एउटाले दियो भने खुट्टो ढोग्न जान्छ, तर भगवानले जीवन दिँदा खुट्टो ढोगेको छैन है, खुट्टो ढोग्न खोज्दैन है। 1 करोड दियो भने त्यसको जय जयकार गरेर प्रशंसा गर्छ है। 1 करोड दियो भने भगवानले जीवन दिनुभएछ, त्यो 1 करोड होइन तपाईँले 10 करोड कमाउनु भएछ, त्यो 10 करोड भगवानले जीवन दिएर कमाउनु भएको है। तपाईँलाई अब एउटा मान्छेले 10 करोड दियो भने के गर्नुहुन्छ? अनि त्यसको पूजै गर्नुहुन्छ, जीवनभर भजन गर्नुहुन्छ, ए समाजमा जानुहुन्छ, यो मान्छे त यति दयालु, यति राम्रो, यति माया, यति मायालु, यसले त यस्तो रहेछ भनेर भजन गर्नुहुन्छ है। तपाईँ त यति तुच्छ हुनुहुन्छ कि त्यो दिनै पर्दैन क्या, दिँदै नदिनेलाई भजन गरेर हिँड्नुभएछ क्या। केपी ओलीले तपाईँलाई के दिन्छ? केपी ओली प्रचण्डले मान्छे मारेर हिँड्छ भनेपछि अरूलाई मार्न सक्ने तपाईँलाई प्रयोग गरेर भोलि मार्दैन, आँखा खुल्दैन। अरूलाई मार्न सक्ने केपी ओलीले तपाईँलाई मार्दैन, आँखा कहिले खुल्छ है? अनि भगवान्ले मार्छन् भनेर भगवान्ले हो मार्ने, यो सृष्टि हो। भगवान्ले त कवच दिनुभएछ, मेरो भजन गर, म भजन गर, जसले बुझेर माया गर्छ आफै जान्ने भन्ने सिद्धान्त छ, आफै जानेर भक्ति गर्ने, आफै जानेर माया गर्ने, आफै जानेर प्रशंसा गर्ने, जय जयकार गर्ने, अनि जसले गर्छ त्यो नजिक हुन्छ। अनि कवच भनेको त्यही होइन, दिनुभएछ, अनि त्यो कवच भनेको मर्न पर्दैन है, खाना बस्ने सबै व्यवस्था गरिदिन्छ। विश्वास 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 हो है। स्वास्नीको विश्वास गर्नुहुन्छ, बाको विश्वास हुन्छ, छोराको विश्वास हुन्छ, कसले कहिले धोका दिने थाहा हुन्न है। न तपाईँको छोरो तपाईँले भने जस्तो भयो र हुन्छ, न स्वास्नी कहिले कुन दिन पहिला जान्छ, एउटा आएर ह्यान्डसम कुनै आइदियो भने त्यसले ल यसो अरू फकिएर गइहाल्छ। तपाईँभन्दा त्यसले फकाउन नजानेको भएर नआउने हो क्या। कुनै मान्छे तपाईँभन्दा एउटा अलिक कला भएको फकाउन जान्ने, थुत्नु हेर्दा राम्रो ह्यान्डसम भयो भने त्यो गइहाल्छ पहिला है। तपाईँले कति आनन्द दिन्छु भन्नुभएको छ स्वास्नीलाई, 5 मिनट होला धेरै भयो है, 5 मिनट छ्यास छ्यास पार्ने बेला त्यति आनन्दका लागि स्वास्नीले आ मेरो लोग्नेले क्या भीषण आनन्द। हेर्नुहोस् बरु तपाईँलाई म आनन्द सिकाइदिन्छु है। आखिर तपाईँ मरेर जाँदै हुनुहुन्छ, मर्ने पनि हो है, एर्सा गुम्बा पनि छ, त्यसले त्यो खासी मजाले सेक्स गर्न पाइन्छ। तपाईँको त्यो लोभले पैसा त पार्ने होइन, जीवन भनेको आनन्द हो। तपाईँले आनन्दको खोजीमा भौतारिनु भएको छ, तर तपाईँलाई आनन्द लोभले आनन्द गरेर दिएको छैन। एर्सा गुम्बा खानुहोस् है, त्यतातिर तपाईँलाई आनन्द पनि आउँछ होइन। तपाईँलाई त्यतातिर जानु दुःख भयो भने भियाग्रा भन्ने हुन्छन् है, मान्छेले जागेको हुन्न, भियाग्रा भन्ने छन्, औषधि खान पाइन्छ। बुढो 60 वर्षकै हुनुभयो र यो भिडियो हेर्नुभएको छ भने तपाईँको भियाग्रा भन्ने हुन्छन्, डाक्टर कहाँ जानु, भियाग्रा बसी त्यो खासी आधी घन्टा 1 घन्टासम्म दलेको तलै जे पनि गर्नु सक्नुहुन्छ तपाईँले है, मजाले झर्दै झर्दैन, आनन्द मजाले आनन्दै आनन्द लिए हुन्छ त्यसरी है। तपाईँ लोभका कारण त्यो पनि जान सक्नुहुन्न, गर्नुहुन्न है, नत्र भने आनन्दको खोजीमा यसो हिँड्ने भएपछि त्यही गरे हुन्छ, तपाईँले त्यही खोजेर हिँड्नुभएछ। त्यही भएर हुस्सु भएर है हामीले माया गर्न पर्छ भन्ने नम्बर 1। 2 त कसैले हामी जन्मदा बित्तिकै कर्तव्य झुन्डिएर आएको हुन्छ, अब आफ्नो कर्तव्य भनेर कर्तव्यका आधारमा माया गर्न पाइन्छ त्यो पनि भएन है। अनि 3 नम्बर है, भगवान सुन्दरताको सुन्दर है, भगवान जस्तो राम्रो कोही छ? कुनै केटी छ, अप्सरा छ, तपाईँ हिँड्ने भनेको धेरै हिँड्ने, कुनै एउटा मान्छेको केटीकै पछि हिँड्ने त हो, अथवा देवीकै पछि हिँड्नु होला, अप्सराकै पछि हिँड्नु होला, त्योभन्दा त भगवानै राम्रो हुन्छ। त्यो राम्रो देखेर नि माया लाउनु पर्ने ठाउँमा, फलै फल दिएपछि पनि माया लाउनु पर्ने ठाउँमा, आफ्नोपन हाम्रो ड्याडी हुनुहुन्छ भगवान भनेपछि त्यो आफ्नो पनको आवाजले पनि माया गर्नु पाउने ठाउँमा कतिवटा 5वटा भयो होइन। अब त्यसपछि जन्म दिएपछि कुकुरले पनि माया गर्छ है, कुकुरले पनि आफ्नो मालिकलाई माया गर्छ भने हामीले भगवान्ले जन्म दिनुभएको छ त्यसै पनि माया गर्नुपर्ने ठाउँमा है। नमरिकन स्वर्ग दिने, नमरिकन स्वर्ग भजन गरेर यति सजिलोसँग स्वर्ग दिने, सजिलोसँग नाची नाची स्वर्ग जान पाइने भगवान है। त्यसमाथि आफ्नो जीवनभन्दा हाम्रो जीवन राम्रो बनाउने भगवानलाई यसै पनि माया गर्न पर्ने ठाउँमा, भोलि गएर मरेपछि चाहिने भगवानै हो भनेर माया गर्ने पर्ने ठाउँमा कतिवटा 7वटा 8वटा कतिवटा भएन माया गर्ने ठाउँमा है। जन्मेको कृतज्ञ हुने हो, तपाईँ सबैप्रति कृतज्ञ भएपछि भगवानप्रति पनि आभारी भएर कृतज्ञ भएर हुन्छ जय जयकार भनेर भन्न पर्ने ठाउँमा है। सुन्दरै सुन्दर गुणले भरिपूर्ण भगवानलाई जय जयकार गरेर आनन्द आएर खुसी हुनुपर्ने ठाउँमा है। अनि त्यसपछि 150 105वटा मैले लेखेको छु, त्यहाँ हालिदिन्छु कि हाल्दिनँ मलाई थाहा छैन, भ्याउँछु कि भ्याउनु मैले है, हाल्नलाई हाल्ने प्रयत्न गर्छु, के हुन्छ कति समय हुन्छ। त्यत्रो गुणले भरिपूर्ण एउटा भगवान है, त्यस्तो भगवानको जय जयकार गर्दा कहिल्यै थाकिन्न, ज्ञानको कहिले उ गर्न सकिन्न है। आफ्नै ड्याडी जो अस्तित्व हाम्रो अस्तित्वै छैन त्यस्तोलाई माया गर्न पर्ने ठाउँमा, लाउन पर्ने ठाउँमा है। कतिवटा भयो, 9वटा 10वटा, त्यत्रा त्यत्रा कारणले अब तपाईँले भगवानलाई मैले किन माया गर्ने भन्नेलाई मैले छोड्छु होला, बाँकी एउटो कारण मात्रै काफी हुन्छ के माया गर्नलाई, माया नगर्नलाई है, माया गर्दिन भनेपछि है। त्यही भएर विचार गर्नुहोस् है, मैले भन्दैछु। अब जिसस क्राइस्ट झन् कल्की अवतारले त झन् छोड्ने कुरो हुन्न। एनिवे तपाईँको उपाय छैन, त्यही भएर उपाय नभएपछि बाध्यताले माया गर्नुपर्छ तपाईँले, त्यही हो।
अब अरू कुराहरू ज्ञानका कुराहरू हेर्न मन लाग्यो हेर्नु, भिडियो हेर्न मन लाग्नु होइन, यो अज्ञान हो, यो पशु हो, यो कराएको छ, यो बोलेको छ, चिच्याएको छ, मेरो थुत्नु हेरेर मूल्याङ्कन गर्नु, अनि त्यही अनुसार मूल्याङ्कन ज्ञान हालिछु, ज्ञान कुन हो थाहा नपाउनु, पशु जीवनको आनन्द यही हो, भीषण हो, आनन्द लिने यो एक सेकेन्ड पनि फुर्सद छैन। टिकटक हेर्ने फुर्सद हुँदा बित्तिकै टिकटक, फुर्सद हुँदा बित्तिकै यो के अरे फेसबुक है, अनि त्यही हेर्नुहोस्, आनन्द लिनु भइहाल्यो। अनि नर्क जाने हो कि स्वर्ग जाने आफै विचार गर्नुहोस् है। त्यही हो धर्म भनेको, त्यही हो, मैले भन्दैछु क्लियर। धर्म भनेको बुझ्नेले बुझ्नुहोस् है, नत्र भने के मन्दिर गएर टिको लाउनु धर्म हो? मन्दिर गएर मूर्ति पूजाहरू धर्म हो? भगवान हुन्छ यहाँ है, सबै आत्माभित्र आत्मा नै भगवान हो, हाम्रो शरीर नै भगवान हो, यहाँ हेरेर भन्नुभएछ। अनि मन्दिर गएर मन्दिरलाई मूर्तिलाई नमस्ते गर्ने, मूर्तिलाई नमस्ते गर्ने हो कि यतापट्टि नमस्ते गर्ने हो? है, बुद्धिको थोपो नबसी है। अनि ध्वजा पताका हेर्नुहोस्, अनि आरती हेर्नुहोस् मूर्तिलाई है, मूर्ति आरती नै गर्ने भए यता हेर्नु न आकाशमा, बरु त्यतातिर भगवान्ले बरु त्यही होला, ठिकै छ अहिले त्यही बुझेछ भन्नु होला नि, बरु त्यता नाफा होला नि है। होइन भने तपाईँलाई अर्को बाटो पनि छ है। फेरि जो जसले भगवान्लाई मैले माया गरेर पर्दैन भनी छ नि, तिनीहरूलाई अर्को बाटो पनि छ, तिनीहरूले दान दक्षिणा दिएर तपाईँ स्वर्ग जान सक्नुहुन्छ, नम्बर 1। अब नम्बर 2, जसले अब होइन त अब मूर्ति पूजा ठिक होइन, मूर्ति पूजा नै ठिक हो, मन्दिरै ठिक हो तँले भन्छ नि, त्यसले पनि त यसो गर्नु। अब तपाईँले त्यसको अर्थ के रहेछ भने हामी जो ज्ञानी हुन्छौँ, ज्ञानले चाहिँ भगवान दया माया करुणाको असीमित हुनुहुन्छ भन्ने बुझ्छौँ, भगवान्ले हामीलाई दुःख दिन जन्म दिनुभएको होइन, हामीले चाहिँ भगवान्लाई माया गरेपछि फल पाइन्छ, त्यही हो। हामीले माया गर्छौँ र भजन गर्छौँ, हामीलाई भजन गर्न जन्म दिनुभएको, हामी भजन गर्छौँ भन्छौँ है। अब चाहिँ तपाईँहरू जो हुनुहुन्न तपाईँले त्यही गर्नु। अब तपाईँको बुझाइअनुसार त के प्रमाणित भयो भने भगवान्ले हामीलाई दुःख दिन जन्म दिनुभएको भन्ने बुझ्नुभयो होइन। अब त्यसो भए डाँडा मूर्ति बनाएका छन्, त्यो मूर्तिमा जानुहोस्, मूर्तिमा हिँडेर जानुहोस् है, गाडीमा चढेर होइन। अब तपाईँले त्यहीलाई धर्म बुझेपछि धेरै धर्म त अर्नु पर्यो, धेरै दुःखहरू चाहिँ धेरै खुसी भगवान् होइन। तपाईँको बुझाइअनुसार धेरै दुःख पाउन जन्म दिनुभएको रहेछ भन्ने बुझेपछि अब के गर्नु भने मूर्ति बनाउनु बनिराखेका मूर्ति छन् त्यहाँ जानुहोस्, मनोकामना जाँदाखेरि केबुल कारमा नजानुहोस्, हिँडेर जानुहोस् है। अनि त्यो मनोकामनाको अब माई भन्नेलाई पूजा नगर्नुहोस्, त्यहाँ माई भन्ने थालो र मूर्ति भगवान् विष्णुको मूर्ति राख्नुहोस्, अनि त्यहाँ गएर पूजा गर्नुहोस्। अनि जाने बेलामा बाटोमा 2 घन्टा लाएर जानुहोस्, 3 घन्टा लाएर जानुहोस्, 4 घन्टा लाएर जानु, मन मनै भजन गर्दै गर्दै जानु, मन मनै सोध्दै सोध्दै जानुहोस्। त्यहाँ त फेसबुक चलाउनु मिल्दैन, केही हेर्नु मिल्दैन, त्यसले तपाईँलाई ठुलो धर्म आउँछ है। त्यो मनोकामना होइन, अन्त कहीँ पनि डाँडा हिँडेर जानुहोस्, अनि हिँडेर आउने बेला अनि भजन गर्दै आउनुहोस्, अनि आउने बेला पनि गर्नुहोस्, अनि त्यसरी भजन, त्यसरी पनि तपाईँ उपाय लाउँछ के पार लाउन है, सजिलो छ है। मूर्ति पूजा हेरेर खोज्नेले, मूर्ति पूजा हेर्ने, ध्वज पताका हेर्ने खोज्नेले, दुना टपरीहरू खोज्नेले त्यही हो। होइन भने दुना टपरी के हो किन भयो भनेर मैले सबै भिडियो हालेको छु, हेर्नुहोस्, खोज्नुहोस्, बुझ्नुहोस्, त्यही हो सत्य, त्यही हो। सत्यको खोजी नै जीवनको उद्देश्य हो, त्यो गर्नुपर्छ, तपाईँले नगरी उपाय छैन है। मैले भिडियो हालिदिएको छु, भनेको छु, तपाईँलाई बुझाएको छु, तपाईँले बुझ्नु जरुरी छ। तपाईँको जन्म माया गर्नका लागि भएको, अब माया कसरी गर्ने, किन गर्ने, के गरेर गर्ने, ती चाहिँ मैले भिडियो हालिदिन्छु तलपट्टि, अब त बुझेर आफै गर्नुहोस् है।